अनि 2026 देखि चाहिँ लर्निङ लाइसेन्सले रोडमा गाडी स्कुटीहरू कुदाउनु पाउँदैन भन्ने नियम चाहिँ लागु हुनु आँटेको छ अरे। हुनु चारवटा किल्ला भएको पास गर्नुपर्ने होइन। सो फाइनली मैले चाहिँ ट्रायल पास गरिसकेँ है। इम्पोर्टेन्ट भनेको चाहिँ सिग्नल है, ट्राफिक सिग्नल चाहिँ अनिवार्य जान्नुपर्ने हुन्छ। अब त्यहाँ दुई तिनवटा गडबड भयो भने फेरि रेजेक्ट हानिदिइहाल्छ क्या। अनि त्यसमा चाहिँ पैसा चाहिँ कति लाग्छ भने लगभग 300 युरो लाग्ने रहेछ है पैसा चाहिँ। यहाँनिर के भन्छ रुम रेन्ट है, रुम रेन्ट कतिदेखि स्टार्टिङ हुन्छ, रुम रेन्ट कसरी पाइन्छ भन्ने खालको कुराहरू आएको थियो है। मलाई चाहिँ प्रश्न चाहिँ रहेको थियो, टुरिस्ट भिसामा आएर काम गर्नु मिल्छ मिल्दैन साइप्रसमा भन्ने खालको कुराहरू आएको थियो है। तर्फबाट पार्टी है, लाइसेन्स बनाउने है, अनि के के गर्ने त, के के डकुमेन्टहरू चाहिन्छ अनि कति पैसा लाग्छ भन्ने बारेमा कुरा गरौँ है आज। अनि गाइज यति नै थियो आजको कुराहरू है। अनि तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरू कतिजनाले मलाई हेरिराख्नु भएको छ, thank you so much, सबैजनाले यति धेरै साथ सपोर्ट गरिराख्नु भएको छ होइन। धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। आउनु। हेलो हाई नमस्ते सेवारो सबैजनालाई है। अनि म चाहिँ विकास तुम्सा लिम्बू, अनि हाल साइप्रसबाट है। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु है। अनि सो आज चाहिँ फेरि पनि म अचानक आएको छु है, बेला बेलामा आइ नै रहेको हुन्छु। अनि त्यही हो, वान सेकेन्ड सबैजनालाई जति पनि नयाँ पुरानो मलाई हेर्दै हुनुहुन्छ है, सबैजनालाई welcome back to my new video new vlog है। सबैजनालाई आजको दिन नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि सो आज चाहिँ म भ्लग बनाउनुको कारण अब ढिलो ढिलो पनि भइसकिसक्यो है। अब आज मेरो लाइसेन्सको अपोइन्टमेन्ट छ है, ट्रायलको। अनि सो आज चाहिँ म जानुपर्ने हुन्छ है, ढिलो पनि भइसकिसक्यो, 20 मिनटमा पुग्नुपर्ने हुन्छ, मेरो अपोइन्टमेन्ट छ। अनि सो त्यही हो, म चाहिँ अब धेरैजनाले पनि सोधिरहेको थियो कसरी लाइसेन्स बनाउने के गर्ने भन्ने खालको विषयमा कुराहरू पनि थियो, प्रश्नहरू पनि आइरहेको थियो दाजुभाइहरूको तर्फबाट है। सो मैले चाहिँ उहाँहरूको लागि पनि अनि मेरो आफ्नै एउटा भोगाई जीवनको भोगाईको एउटा एक्सपिरियन्स पनि क्यामेरामा कैद गरौँ भन्ने हिसाबले चाहिँ मैले सो भ्लग पनि स्टार्ट गरिरहेको छु है। अनि तपाईँहरूलाई के कस्तो हुन्छ अब त्यहाँभित्र देखाउनु मिल्छ मिल्दैन त्यो चाहिँ थाहा छैन है, सायद देखाउनु मिल्दैन होला क्यामेरा है। सो मैले गर्नु सक्ने तपाईँहरूलाई म गरेर देखाउँछु है, तपाईँहरू पनि इन्जोय गर्नु होला है। अनि सो त्यही हो। अनि अब म लाग्नुपर्ने हुन्छ, ढिलो पनि भइसक्यो है। अनि अब कफी पनि छ, हेलमेट छ यहाँनिर होइन, कफी छ। सो आज चाहिँ फेरि के भन्छ होइन, वाइट लाउनुपर्छ अरे नि त, सो गुड लक हुन्छ अरे। अनि अब यो ट्रायल फेल भयो भने गयो क्या, फेरि 250 रुपियाँ गयो होइन, गाह्रो छ। अनि सो जसरी भए पनि पास गर्नुपर्ने हुन्छ है। I hope pass गर्छु होला। ल गाइज, अब कफीको साथमा यो कफी पिएर जानुपर्ने हुन्छ सिधै, बबाल छ। ल ल बाई बाई गाइज। ल गाइज, यो चाहिँ साइप्रसमा चाहिँ ट्रायलको लागि यो चारवटा किल्ला भएको पास गर्नुपर्ने होइन। सो फाइनली मैले चाहिँ ट्रायल पास गरिसकेँ है। अनि यो क्रस गरिसकेपछि यो रहेछ है, यो राउन्ड पुरै घुमाउनु पर्ने है, रेखा सेखा छुवाउनु नमिल्ने। सो यही रहेको छ यो, यहाँदेखि सुरुवात गर्दै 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 लाइन नछुवाई ल्याउनु पर्ने। सो अब चाहिँ ओरिजिनल लाइसेन्स है, डबल बोक्नु पनि मिल्छ। सो धेरै कुराहरू मैले सिकेँ। अहिले म यो गएर अब इस्यु गर्नुपर्ने छ है, इस्यु गरेर म बसेर तपाईँहरूलाई एक्सप्लेन गर्छु के भयो कसो भयो है। मैले त्यहाँ भिडियो चाहिँ खिच्नु पाइनँ, मेरो बाइक चाहिँ यहाँ छ है। अब जानुपर्ने हुन्छ। कङ्ग्रेचुलेसन फर सेल्फ है गाइज। सो गाइज, यो चाहिँ आज मेरो ट्रायल पास भएको उपलक्ष्यमा म चाहिँ कम्पनी आइसकेँ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ केटाहरूलाई ल्याइदिएको, यहाँ सबैजना केटाहरू छ होइन। अब भिडियो चाहिँ बनाउनु मान्दैन होइन, सो भिडियो नबनाऊ, कसै सबैजनाको आफ्नो आफ्नो प्राइभेसी हुन्छ नि त, त्यसले गर्दाखेरि केटाहरूलाई आज यो मेरो तर्फबाट पार्टी है, ट्रायल पास गरेको उपलक्ष्यमा लगाइत। सो गाइज, म चाहिँ अब रुममा आइपुगेँ होइन। अनि केटाहरूलाई अब कोक सोक ल्याएर पनि सबैलाई यसो खुसियालीमा बाँडिदिएँ। अब तपाईँहरूलाई थाहा छँदैछ है, 5 बजे ड्युटी जानुपर्ने हुन्छ। सो म चाहिँ अब ड्युटी जाँदैछु। अनि के के भयो अघिको त्यो के भन्छ लाइसेन्स बनाउने सम्बन्धित बारे अनि अरू तपाईँहरूले गरेको जिज्ञासाको म अहिले भरे काममा सायद 9 बजे छुट्टी भएर आउँछु होला। त्यस पछाडि म तपाईँहरूलाई के के भयो, कस्तो कस्तो भयो अनि तपाईँहरूको प्रश्न थोरै सानो जे जस्तो भए पनि तपाईँहरूलाई म बेलुका भिडियो बनाउँछु है। म भ्याइनँ, सो सरी सबैजनालाई, म बेलुका सबै कुराहरू गर्नेछु है त। ल गाइज, काम सकेर आएपछि म भिडियो फेरि कन्टिन्यू गर्छु। सी you soon guys. ल सो गाइज है, म चाहिँ काम सकेर आइसकिसकेँ है। अनि अघि बाँकी रहेको भिडियोहरूलाई पुरा गर्नुपर्ने पनि हुन्छ। सो रात पनि परिसक्यो अनि एउटा छोटो मिठो समय लिएर अघिको भिडियोलाई चाहिँ पुरा गरेर जे होस् खानापिना खाएर सुत्नु पनि पर्ने हुन्छ। सो गाइज, मैले चाहिँ अघि के भन्दै थिएँ भने मेरो चाहिँ लाइसेन्सको आज ट्रायलको के भन्छ अपोइन्टमेन्ट थियो। सो मैले फाइनल्ली पास गरिसकेँ है। अनि तपाईँहरूलाई पनि म सेयर गर्न चाहन्छु है। अनि कसरी लाइसेन्स बनाउने है, अनि के के गर्ने त, के के डकुमेन्टहरू चाहिन्छ अनि कति पैसा लाग्छ भन्ने बारेमा कुरा गरौँ है आज। अनि अर्को कुरो, मलाई धेरै दाजुभाइ दिदीबहिनीहरूले सोधेको प्रश्नहरू पनि छोटो मिठो तरिकाले म तपाईँहरूको प्रश्नको एन्सर म दिन चाहन्छु, किनभने धेरै समय भइसकिसक्यो भिडियो नबनाएको। तपाईँहरूले तपाईँको कमेन्टहरूको पनि रिप्लाई दिन पाएको छुइनँ कामको व्यस्तताले गर्दाखेरि। सो तपाईँहरूको लागि आज म आइसकेको छु है। अनि यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला है मेरो च्यानललाई। अनि जति पनि के भन्छ पुरानो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ चाहिँ भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है, ताकि नयाँ मान्छेहरूसम्म पुगोस् अनि हेल्प होस् है। अनि मलाई चाहिँ प्रश्न चाहिँ रहेको थियो, टुरिस्ट भिजामा आएर काम गर्नु मिल्छ मिल्दैन साइप्रसमा भन्ने खालको कुराहरू आएको थियो है। त्यो चाहिँ मिल्दैन है। मैले सोधेको तपाईँहरूको कमेन्टलाई मध्यनजर गरेर मैले साथीभाइहरू यहाँकै मान्छेहरूलाई सेप्टरहरूलाई सोद्धाखेरि टुरिस्ट भिजामा आएर काम गर्नु चाहिँ मिल्दैन अरे है। Thank you for comment है। यस्तो अझै तपाईँहरूको जिज्ञासा राख्नु होला। मैले बुझेको, मैले जानेको तपाईँहरूलाई मैले सेयर गर्नेछु है भिडियो मार्फत। अनि अर्को कुरा चाहिँ के रहेको थियो भने यहाँनिर के भन्छ रुम रेन्ट है, रुम रेन्ट कतिदेखि स्टार्टिङ हुन्छ, रुम रेन्ट कसरी पाइन्छ भन्ने खालको कुराहरू आएको थियो है। रुम रेन्ट चाहिँ यहाँ चाहिँ अब एउटा सिम्पल एउटा है, सिम्पल के भन्छ रुमलाई चाहिँ अब 250 है, एउटा जे होस् 2 बेड दुईजना दुईवटा बेड अट्ने खालको अनि 250 भन्छ। अनि प्लस यहाँ चाहिँ फेरि के कस्तो छ भने 250 रुम रेन्ट मात्रै भएर भएन क्या, 250 एडभान्स पनि दिनुपर्ने हुन्छ पहिला नै है। अनि त्यो तरिकाले चाहिँ यहाँनिर साइप्रसमा चाहिँ चलिरहेको छ है। एडभान्स चाहिँ सुरुमै 250 कति रुम हो त्यही एक महिनाको के भन्छ भाडा माग्छ। अनि त्यस पछाडि फेरि आफूले रेन्ट पनि दिनु पऱ्यो है। त्यो छ सिस्टम। अनि पानीबत्तीको भनेको फाल्टै आउँछ फेरि है, त्यस्तो छ। अनि पानीबत्ती त अब सेयरिङमा हो, जति चलायो त्यति हुने हो है। अनि अब अर्को सिधै जाउँ है, धेरै समय पनि छैन होइन, सिधै लाइसेन्सको बारेमा जाउँ है। लाइसेन्स चाहिँ कसरी पास गर्ने के गर्ने भनेर होइन। अनि तपाईँहरूलाई डकुमेन्ट कस्तो कस्तो के के डकुमेन्टहरू चाहिन्छ भन्ने खालको कुराहरू आएको छ है त। अनि गाइज लाइसेन्सको लागि चाहिँ सुरुमा चाहिँ हामीले लर्निङ लाइसेन्स बनाउनु पर्ने हुन्छ है। यहाँ चाहिँ साइप्रसमा चाहिँ है लर्निङ भनेको चाहिँ सिक्नको लागि अनुमति एउटा लाइसेन्स दिन्छ है। त्यसमा पनि तपाईँहरूलाई डकुमेन्ट चाहिँ के के चाहिन्छ भने तपाईँको पिङ्क कार्ड चाहिन्छ है। पिङ्क कार्ड म्याक्सिमम् पनि 3 महिनाको डेट भ्यालिड हुनुपर्छ है, 3 महिनाको डेट हुनुपर्छ पिङ्क कार्डको। अनि पासपोर्ट त भइहाल्यो है। अनि त्यति भएपछि तपाईँहरूले अपोइन्टमेन्ट लिनुपर्छ है, यहाँको सिटिजन सर्भिसमा अपोइन्टमेन्ट लिने। अनि अपोइन्टमेन्ट लिइसकेपछि अनि तपाईँको के भन्छ त्यहाँ जाने, अनि लर्निङ लाइसेन्स बनाउन चाहन्छु भनिसकेपछि अनि दुईवटा फोटो चाहिन्छ है। अनि त्यस पछाडि उनीहरूले के भन्छ पेपर बनाइदिन्छ। अनि त्यस पछाडि हामी फेरि ड्राइभिङ जुन हामीलाई ट्रायल दिनको लागि जुन एउटा छुट्टै अफिस जस्तो हुँदो रहेछ है। अनि त्यसमा पठाउँदो रहेछ त्यो पेपर बोकेर। अनि त्यसमा चाहिँ हामीले ट्राफिक सिग्नलहरू चाहिँ अनिवार्य जानुपर्ने हुन्छ है त्यसको लागि पनि।
अनि ट्राफिक सिग्नलहरू त्यहाँ गएर सोधिदिन्छ, सोध्छ। अनि ट्राफिक सिग्नल पास भइसकेपछि लर्निङको लागि चाहिँ त्यत्तिकै उनीहरूले सिग्नेचर गरेर एउटा पेपर दिन्छ। फेरि रिटर्न आउने, रिटर्न ब्याक आएर सिटिजन सर्भिसमा गएर त्यस पछाडि चाहिँ तपाईँहरूलाई 20 युरो लिन्छ होइन, 20 युरो लिन्छ। अनि लर्निङ लाइसेन्स पायो है। अनि लर्निङ लाइसेन्सको डेट चाहिँ 1 वर्षको हुन्छ होइन। अनि सो त्यो भयो लर्निङ लाइसेन्सको लागि चाहिँ। त्यो लर्निङ भइसकेपछि चाहिँ के छ भन्ने कुराहरूमा पनि हुन्छ। फेरि लर्निङ लाइसेन्स भइसकेपछि चाहिँ हामीले ई अथवा एल लेखेर गाडी अथवा के भन्छ बाइक जे पनि चलाउन पाइन्छ है त। अनि लर्निङ लाइसेन्सको त्यो भयो सिस्टम। अनि अब ठुलो लाइसेन्स बनाउँदाखेरि चाहिँ के के चाहिन्छ भन्दाखेरि ठुलो लाइसेन्स बनाउँदा पनि त्यही हो है, तपाईँको लर्निङ लाइसेन्स चाहिन्छ, लर्निङ लाइसेन्सको डेट हुनु पऱ्यो है म्याक्सिमम् 3 महिना। अनि पिङ्क कार्ड भिजा कार्डको डेट हुनु पऱ्यो, अनि पासपोर्ट तपाईँमा हुनु पऱ्यो, अनि प्लस कम्पनीले तिरेको अथवा तपाईँको घरमा घर साउले तिरिदिएको सोसल इन्सुरेन्स लास्ट 6 महिनासम्मको उनीहरूले 6 महिना अगाडिसम्मको चाहिन्छ है तपाईँहरूलाई सोसल इन्सुरेन्स। त्यो पेपर चाहिएपछि अनि फेरि अपोइन्टमेन्ट लिने, अनि अपोइन्टमेन्ट लिइसकेपछि फेरि के भन्छ जाने। अब त्यहाँ जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने हामी डाइरेक्ट जान पाइँदैन रहेछ है। अनि एउटा ड्राइभिङ सेन्टर स्कुललाई कन्ट्याक्ट गरेर उनीहरूले अपोइन्टमेन्ट लिइदिन्छ, अनि त्यो मार्फत कहिले डेट तोक्छ उनीहरूले त्यो मार्फत जाने। अनि त्यो मार्फत जाँदा पनि कस्तो हुन्छ भने मैले चाहिँ आज स्कुटीको दिएको होइन, जाने। अनि त्यस पछाडि त्यही हो सिग्नल सोध्छ होइन, सिग्नलको बारेमा सबै थाहा हुनु पऱ्यो है, ट्राफिक सिग्नल ट्राफिक नियमहरू सबै थाहा हुनु पऱ्यो। उनीहरूले सर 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 सोध्छ। अनि के भन्छ जानिसकेपछि अनि फेरि यता ट्रायल, अनि के भन्छ स्कुटीको ट्रायल चाहिँ अब मैले अघि पनि देखाएको छु तपाईँहरूलाई भिडियोमा है, चारवटा डन्टाहरू हुन्छ, त्यसलाई यसरी क्रसिङ कटाउने, अनि त्यो गोलो गोलो घुम्दै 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 सानो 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 हुँदै जान्छ। त्यसमा चाहिँ जे मजाले कटाउन सकिन्छ राम्ररी कुदाउने मान्छेले है। अनि हात गल्ने रहेछ है, अनि राम्ररी कटाउन सकिन्छ, त्यही हो है। खास चाहिँ त्यस्तो ऊ चाहिँ छैन, तर मोस्ट इम्पोर्टेन्ट हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ चलाउने मान्छेले चलाइहाल्छ होइन, त्यो भनेको साधारण कुराहरू। मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ सिग्नल है, ट्राफिक सिग्नल चाहिँ अनिवार्य जान्नुपर्ने हुन्छ। अब त्यहाँ दुई तिनवटा गडबड भयो भने फेरि रेजेक्ट हानिदिइहाल्छ क्या। अनि त्यसमा चाहिँ पैसा चाहिँ कति लाग्छ भने लगभग 300 युरो लाग्ने रहेछ है पैसा चाहिँ एउटा हाम्रो ओरिजिनल लाइसेन्स बनाउनुको लागि। अनि डेट चाहिँ भ्यालिड चाहिँ त्यसको चाहिँ 15 वर्ष हुँदो रहेछ होइन, अनि युरोपभरि नै चल्ने रहेछ है गाइज। अनि अर्को कुरो हामीले मोस्ट इम्पोर्टेन्ट जान्नुपर्ने कुराहरू चाहिँ त्यसमा चाहिँ के भन्छ यहाँ साइप्रसको नियम चाहिँ है, अब हामीले लर्निङ लाइसेन्सले चाहिँ दुईजना बोक्नु पाइँदैन है, पछाडि आफू एक्लै सिङ्गल मात्रै चलाउनु पाइन्छ लर्निङ लाइसेन्सले। अनि ठुलो लाइसेन्स भइसकेपछि पनि जे होस् पछाडि मान्छे राखेर हिँड्नु पनि पाइयो, तर 12 वर्षभन्दा माथिको हुनुपर्ने रहेछ है। आज मैले बुझेको सिकेको कुराहरू होइन। अनि सो अब तपाईँहरूलाई पनि यदि थाहा छैन भने यो कुराहरूमा ध्यान दिनु होला है। एसियन सबैजनाले, नेपाली, इन्डियन, बङ्गलादेश जसले पनि है, अब उनीहरूले त बुझ्दैन होला, तर त्यही हो। विशेष गरी चाहिँ यो भिडियो चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीको लागि चाहिँ मैले बनाएको होइन। अनि अब तपाईँहरूलाई थाहा छ भनेपछि ए बित्थामा आएर कसैले नजानेको यसले जानेको भनेर सोच्नु हुन्छ होला कतिलाई होइन, तर नजान्ने मान्छेहरूलाई त हेल्प हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो आधारले चाहिँ बनाउँदैछु होइन। अनि अर्को कुरो चाहिँ हामीले के सो गाइस त्यो भयो लाइसेन्सको सम्बन्धी बारे है। अनि जतिजना नयाँ नेपाली हुनुहुन्छ साइप्रसमा है, अनि अब त्यो के सत्य के हो भन्ने कुरो चाहिँ थाहा भएन है। अनि 2026 देखि चाहिँ लर्निङ लाइसेन्सले रोडमा गाडी स्कुटीहरू कुदाउनु पाउँदैन भन्ने नियम चाहिँ लागु हुनु आँटेको छ अरे। हुनु त 2-4 वर्ष अगाडिदेखि नै जे होस् हल्ला चाहिँ थियो अरे, तर आज चाहिँ त्यहाँनिर त्यो अब त्यसले के मलाई ढाँटेको कि के भयो मलाई थाहा भएन होइन। ड्राइभिङ स्कुलको मान्छेले के भन्छ 2026 देखि चाहिँ जनवरीदेखि चाहिँ लर्निङ लाइसेन्सले के भन्छ भेहिकल बाहिर रोडमा कुदाउनु पाउँदैन अरे, यो नयाँ नियम लागु हुन्छ अरे भन्ने खालको चाहिँ कुरा आएको छ है। अनि जतिजनाले बनाउनु भएको छैन प्लिज है सबैजनाले बनाउनु होला, भोलि गएर समस्या पर्न सक्छ होइन। त्यसले गर्दाखेरि अब यहाँ जतिखेर नियम चेन्ज हुन्छ नि त, सो नियम चेन्ज भइदिइहाल्यो भने त फेरि तनाव हुन्छ नि त। त्यही भएर तपाईँहरूलाई इन्फर्मेसन पनि तपाईँहरूको जतिजनाको लर्निङ लाइसेन्स छ है, तपाईँहरूले चाँडै नै के भन्छ ओरिजिनल लाइसेन्स बनाउनु होला है।
ल सो गाइज, यति नै थियो आजको कुराहरू है। अनि तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरूको प्रश्नको उत्तर पनि मैले दिएको छु है। के कस्तो लाग्छ फेरि नबुझेको कुराहरू सोध्नु होला, सोध्न सक्नुहुन्छ कमेन्टमा, कमेन्ट बक्समा होइन। अनि जतिजनाले मलाई हेरिराख्नु भएको छ thank you so much, सबैजनाले यति धेरै साथ सपोर्ट गरिराख्नु भएको छ होइन। धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। आउने दिनहरूमा मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु है। अनि आजको दिन जे जस्तो भयो भने म चाहिँ thank God है, मैले चाहिँ पास गरेँ। अनि सबैजनाले है, सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र म पनि छुटिन चाहन्छु है। अब रात पनि धेरै भइसक्यो, खानासाना बनाएर पनि खानुपर्ने हुन्छ। सो सबैजनालाई one second thank you so much भन्दै फेरि पनि म आउनेछु कुनै भिडियो लिएर है, यस्तै इन्फर्मेसनको भिडियोहरू लिएर। त्यतिन्जेलसम्मको लागि म पनि बिदा लिन चाहन्छु। अनि जाँदा जाँदै स्वस्थ रहनुला, व्यस्त रहनुला, खुसी रहनुला भन्दै see you soon guys, love you all, bye bye, see you soon guys.